समितिको शुक्रबार बसेको बैठकमा सदस्यहरूले संविधानले प्रत्याभूत गरेको शिक्षाको अधिकार सबैमाझ पुर्याउन बजेट बढाउनु पर्ने माग गरेका छन्। मौलिक हक सम्बन्धी कानून बने पनि नियमावली नबनेका कारण व्यवहारमा प्राप्त हुन नसकेको, संघीय प्रणाली अनुसार शिक्षा क्षेत्रको पुनर्संरचना नगरेको तथा केन्द्रद्वारा नै नियन्त्रणमा राख्ने काम भइरहेको सदस्यहरूको भनाइ थियो।
छाना पनि छैन, स्कुल पनि छैन, भैँसी बाँध्ने अवस्था परेको छ मान्छेले। विद्यार्थी दिनभरि जान्छन्, बेलुका आएर चाहिँ भैँसी बाँधिदिन्छ मान्छेले। त्यस्तो अवस्थामा छ। त्यहाँ चाहिँ बजेट दिनु पर्यो, बजेटै छैन भन्नुहोस्। बजेट नभइकन खोक्रो चाहिँ प्रचार मात्रै कति गर्ने त? बजेट कति चाहिन्छ शिक्षालाई? शिक्षा जस्तोलाई नि बजेट हाल्न नसके केमा बजेट हाल्ने?
बैठकमा समिति सदस्य भीम रावलले उच्च शिक्षालाई गुणात्मक बनाउन कानून, नीति र पदाधिकारी चयन गर्ने शैलीमा परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो।
यो उच्च शिक्षालाई अब यसलाई कसरी गुणात्मक बनाउने हो भन्ने बारेमा सरकारले ठोस रूपमा सोच्नुपर्छ। अहिले जुन यो ऐन ल्याइँदैछ भन्ने मैले सुनेको छु, मैले हेरेको त छैन। यो ऐन ल्याउँदाखेरि र समग्रतामा यो अध्ययन अनुसन्धानको र त्यो गुणस्तर भनेको खालि हामीले भनेर मात्रै चाहिँ गुणस्तर हुँदैन। त्यसको भौतिक संरचना त्यस्तो हुनु पर्यो, भौतिक सुविधा त्यो रूपमा दिनु पर्यो, त्यहाँ कानुन त्यो रूपमा हुनु पर्यो, त्यसका नीति त्यो रूपमा हुनु पर्यो र हाम्रा नियुक्ति पनि त्यो रूपमा हुनु पर्यो।
अर्का सदस्य राधेश्याम अधिकारीले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभयो।
त्यो नीतिलाई टेकेर बनाएको विधेयक, त्यसमा चाहिँ के छ भने हाम्रो सहयोग होला। जे चिज हामीले हेर्नै पाएको छैनौँ, जुन प्रक्षेपण तपाईँहरू गरिरहनु भएको छ त्यो कुरा जान्नै पाएको छैनौँ, त्यो हामीले चाहिँ गर्न पाउने कि नपाउने। हो, यी कुराहरू चाहिँ के छ भन्दाखेरि यी गम्भीर कुरा हुन् कि होइन र यो कुरामा मन्त्रीज्यूको ध्यान म आकर्षण गर्न चाहेँ।
सदस्य पम्पा भूषालले प्रदेश स्तरमा हुने कार्यालय केन्द्र मातहतमै राख्ने कामले त्यसको भार सङ्घीयताले धान्न नसक्ने भएकाले सङ्घीय प्रणाली नै असफल हुने खतरा बढेको टिप्पणी गर्नुभयो।
सके पालिका नभए प्रदेशले हुने कार्यालय पनि केन्द्रबाट राख्ने जुन गरिएको छ, यो चाहिँ सङ्घीयताको मूल्य, मान्यता र सोचसित मेल नखाने सोच हो र शिक्षाबाट पनि यही कुरो गरिएको चाहिँ ठुलो गुनासो छ।
संविधानले आधारभूत शिक्षालाई मौलिक हकमा राखे पनि अझै कैयौँ बालबालिका आधारभूत शिक्षाबाट वञ्चित भइरहेका छन्। राधिका गेलाल, काठमाडौँ।